बालेन शाहको श्रीमतीलाई आमा भन भन्दै पूर्व प्रधानमन्त्री सुशीला कार्कीले दिएको अभिव्यक्तिको सर्वत्र विरोध। आखिर सुशीला कार्कीले बालेन शाह विरुद्ध यति धेरै आक्रोश किन पोखिन्, यसबारे पुरै जानकारी। सुकुम्बासी उचालेर देशमा पुनः एकपटक आन्दोलन चर्काउने हर्क साम्पाङको तयारी। बालेनको राजीनामा माग्दै पटक पटक सञ्जालबाटै आक्रोश पोखिरहेका छन् हर्क। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हिजो साँझ अचानक पूर्व प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले रवि लामिछाने र बालेन शाहप्रति इङ्गित गर्दै पोखेको आक्रोशले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। आफ्नो नातिनी उमेरको बालेन शाहको श्रीमती सबिना काफ्लेलाई आमा भन भन्दै आक्रोश हुँदै दिएको सो अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल हुँदा सुशीला कार्की किन यसरी आक्रोशित भइन् भन्ने प्रश्न पनि तेर्सिएको छ। यसलाई राजनीतिक विश्लेषकहरूले विभिन्न कोणबाट विश्लेषण गरेका छन्। केही राजनीतिक विश्लेषकहरूले प्रधान न्यायाधीश नियुक्तिको विषयमा रवि र बालेनले गल्ती गरेकै कारण सुशीला कार्की आक्रोशित बनेको आशय व्यक्त गरेका छन् भने केही राजनीतिक विश्लेषकहरूले विभिन्न चार कारणले गर्दा सुशीला कार्की बालेन नेतृत्वको सरकारसँग आक्रोशित बनेको आशय व्यक्त गरेका छन्। आखिर के के छन् त ती चार आशयहरू, आउनुहोस् विस्तृत रूपमा चर्चा गरौँ।
आमा दर्शन।
कसले आमा भनेको?
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भन।
हो र?
नम्बर 1, ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा लैजान रासोपाको अस्वीकार। दर्शकवृन्द, सुशीला कार्की प्रधानमन्त्री हुँदा नै पूर्व गृहमन्त्री तथा सुशीला कार्की क्याबिनेटका महत्त्वपूर्ण पात्र ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस गरिएको थियो। सुशीला कार्की आफैले राष्ट्रपति समक्ष ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउन पत्र काटेकी थिइन्, तर सो पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अब्जेक्सन जनाउँदै राष्ट्रपतिलाई स्वीकृत नगर्न दबाब दिएपछि सुशीला कार्की आक्रोशित बनेकी छन्। यदि राष्ट्रपतिले सो स्वीकृत गरेको भए सुशीला कार्कीका निकै पुराना चेला तथा सारथी ओमप्रकाश अर्याल यति बेला राष्ट्रिय सभा सदस्य भएर शपथ ग्रहण समेत गरिसक्थे।
श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने। धन्यवाद।
नम्बर 2, राष्ट्रपतिको ललिपपमा धक्का। केही राजनीतिक विश्लेषकहरूले सुशीला कार्कीले राष्ट्रपति बन्ने महत्वाकांक्षा राखेको आशय व्यक्त गरेका छन्। यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि एक चरणमा छलफल भइसकेको केही राजनीतिक विश्लेषकहरूले बताएका छन्। तर पछिल्लो समय फेरिएको राजनीतिक समीकरण र अन्य विषयले सुशीला कार्की राष्ट्रपति नबन्ने लक्षण देखिएपछि उनी आक्रोशित बनेको बताइन्छ। यसै विषयलाई बल पुग्ने गरी चर्चित राजनीतिक विश्लेषक सुन्दरमणि दीक्षित यस्तो भन्छन्, यो सुन्नुहोस्।
बालेनको श्रीमतीलाई आमा भन।
हो र?
अब मलाई के लाग्यो भनेदेखि उनलाई सपना थियो राष्ट्रपति बन्ने। हेर्नुहोस्, सायद अब सङ्केत पाइन् कि तिमी राष्ट्रपति बन्दैनौ भन्ने सङ्केत पाइन्। यो हो, डेफिनेटली हो, किनभने उनले डेफिनेटली उनको इच्छा थियो राष्ट्रपति बन्ने। मेरो विचारमा रविले पनि उनले पनि सङ्केत दिएको हुँदैन, कसरी हुन्छ? त्यो हुने बित्तिकै यिनी आगो भइन्। यो सुशीला कार्की मात्रै बोले होइन, यो उनको आकाङ्क्षा पनि बोलेको हो।
नम्बर 3, आफू अनुकूलको प्रधान न्यायाधीश नियुक्त नहुनु। दर्शकवृन्द, सुशीला कार्की चाहन्थिन् सपना प्रधान मल्लले प्रधान न्यायाधीशको नेतृत्व गरून्, तर सरकारले चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्दा सुशीला कार्की आक्रोशित बन्न पुगेकी हुन्। यस अगाडि पनि उनले बालेन शाह नेतृत्वको सरकारले चालेको केही कदमको विरोध गरेकी थिइन्, तर प्रधान न्यायाधीश समेत आफू अनुकूलको नहुने भएपछि उनी आक्रोशित बनेकी हुन्। एक त अधिकांश पूर्व प्रधान न्यायाधीशहरू सर्वोच्च अदालतमा आफू निकटको मानिस आओस् भन्ने चाहन्छन्। त्यसैमाथि महिला भएको हिसाबले पनि सपना प्रधान मल्ललाई प्रधान न्यायाधीशको रूपमा उनले देख्न चाहेकी थिइन्, तर बालेन शाहले चौथो वरीयतालाई सिफारिस गर्दा सुशीला आक्रोशित बन्न पुगिन्। उनको आक्रोश यस्तो थियो कि रवि र बालेनलाई न्याय सम्पादन सम्बन्धी कुनै ज्ञान नभएको अभिव्यक्ति समेत दिएकी थिइन्। यो सुन्नुहोस्।
बालेन शाहमा जुडिसियरी नलेज चाहिँ छैन, न त के अरे उसमा छ, के अरे रवि लामिछानेमा छ।
नम्बर 4, आफ्ना प्रिय पात्र आदर्श कुमार श्रेष्ठको बर्खास्ती।
दर्शकबिन, निर्वाचन सफल भए पश्चात आफ्नो सचिवालय सदस्यका रूपमा रहेका आदर्श कुमार श्रेष्ठलाई प्रधानमन्त्री सुशीला कार्कीले प्रकृति संरक्षण कोषको प्रमुखमा नियुक्त गरेकी थिइन्। तर बालेन शाह नेतृत्वको सरकारले एकैपटक अध्यादेश ल्याएर सबै राजनीतिक नियुक्तिहरू बर्खास्ती गर्दा उनका प्रिय पात्र पनि बर्खास्तीमा परेका थिए। सोही आक्रोश सुशीला कार्कीले बालेन सरकारमाथि पोखेको केही राजनीतिक विश्लेषकहरूले बताएका छन्। माथि उल्लेखित विभिन्न चार कारण तथा अन्य विविध कारणले सुशीला कार्कीले बालेन शाहसँग आक्रोश पोखेको राजनीतिक विश्लेषकहरूले बताएका छन्। त्यति मात्र नभएर सुकुम्बासी बस्ती हटाएकोमा पनि सुशीला कार्कीले बालेन शाहसँग आक्रोश पोखेकी छन्। सुकुम्बासीहरूलाई रुवाउँदै चिल्लीबिल्ली पारेर उठाएर सरकारले के पाउँछ, सरकारी जग्गामा बसेकाहरूलाई यसरी हटाउनु हुँदैनथ्यो भन्दै उनले आक्रोश पोखेकी छन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासीको मनोभावनामाथि खेल्दै राजनीति रोटी सेक्ने प्रयास गरेका छन्। यस अगाडि एमाले र प्रचण्ड नेतृत्वको नेकपाले पनि आफूलाई गरिबको पार्टी बताउँदै सुकुम्बासीहरूलाई लालपूर्जा दिने बहानामा गाउँदेखि सहर झारेको थियो। कतिपय नेकपा र कम्युनिस्टका कार्यकर्तालाई लालपूर्जा दिने बहानामा पार्टीको सदस्य समेत बनाइएको थियो। केही दिन अगाडि पोखराबाट अपिल त्रिपाठीले सार्वजनिक गरेको गण्डकी छड्केमा पनि यसको प्रमाण भेटिएको थियो। अपिल त्रिपाठीले सो कार्यक्रम मार्फत प्रचण्ड नेतृत्वको नेकपाका नेताहरूले आफूलाई मतदान गर्ने र पार्टीको सदस्य बन्ने शर्तमा लालपूर्जा दिने गरी सुकुम्बासी बस्तीमा बस्न दिएको तथ्य बाहिरिएको थियो। ठिक त्यसकै झल्को दिने गरी हर्क साम्पाङले पनि पछिल्लो समय सुकुम्बासीको मुद्दालाई मूल मुद्दा बनाउँदै राजनीति गर्न खोजिरहेका छन्। कतिपय सुकुम्बासीलाई सामाजिक सञ्जाल मार्फत नै आह्वान गर्दै बालेन सरकार विरुद्ध आन्दोलन गर्न आग्रह गरिरहेका छन् भने कतिपय सुकुम्बासीले गरेको आन्दोलनमा आफै पुगेर एकबद्धता जनाएका छन्।
विस्थापित गर्नु हुँदैन, घर भत्काएर खेदाउनु हुँदैन, जनतालाई बेघर बनाउनु हुँदैन भन्ने लाइनमा म स्पष्ट रूपमा छु। पहिलो हाम्रो प्रतिनिधि सभाको पहिलो सदनको पहिलो बैठकमै मैले त्यो चाहिँ एजेन्डा टेबल पनि गरेको छु। त्यसो भएको कारणले गर्दाखेरि खबरदारी गर्ने, सरकारले चाहिँ गरेका कामहरूलाई मूल्याङ्कन गरेर खराब काम गरेको हदसम्म हामीले खबरदारी गर्दै आइरहेका छौँ र खबरदारी गर्ने काममा म।
यसलाई राजनीतिक विश्लेषकहरूले हर्क साम्पाङले भोटको राजनीति गरेको आरोप लगाएका छन्। जबकि हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर हुँदा सुकुम्बासी बस्ती हटाउन आफै कम्मर कसेर लागेका थिए। यता काठमाडौँको थापाथली लगायत नदी किनारबाट निकालिएका 40 सुकुम्बासी परिवारलाई इचङ्गुको अपार्टमेन्टमा सारिएको छ। काठमाडौँ उपत्यकामा सुकुम्बासी बस्ती खाली गराउँदा विस्थापित भएकालाई तारकेश्वरको इचङ्गु नारायण स्थित अपार्टमेन्टमा राख्न थालिएको छ। तथा होल्डिङ सेन्टरमा राखिएका 40 परिवारका 93 जनालाई शुक्रबार अपार्टमेन्टमा लगेर राखिएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बताएको छ। यसअघि उनीहरू काठमाडौँका विभिन्न होटलमा थिए। लामो अवधिसम्म होटलमा बस्दा खर्च धेरै लाग्ने भएकाले उनीहरूलाई अपार्टमेन्टमा सारिएको एकीकृत विकास समितिका सूचना अधिकारीले बताएका छन्। होटलमा खर्च धेरै हुने भयो, सो हुँदा केही सुकुम्बासी परिवारलाई अपार्टमेन्टमा लगेर राखिएको छ, उनले भने।